यहाँ छुट्याएपछि यहाँबाट यो बढ्दै जान्छ क्या, 32 अरब 35 अरब हुँदै जाने हो क्या। त्यही भएर यो बोनस नदिँदैमा तपाईँको सेयर होल्डरलाई घाटा हुने होइन, त्यो पैसा त कम्पनीबाट बाहिर गएको होइन नि। क्यास डिभिडेन्ड दियो भने त कम्पनीबाटै बाहिर जान्छ, बोनस सेयर दिए पनि कम्पनीबाट बाहिर जाँदैन। बोनस सेयर दियो भने चाहिँ यता आउँछ यो पैसा, सेयर क्यापिटलतिर जोडिन्छ। जस्तो 2 अरब बोनस सेयर दियो, सेयर होल्डरको किता थपिदियो, पैसा यहाँ ल्याएर जोडिदिने, 27बाट अब 29 अरब भइदिन्छ क्या, 29 अरब भइदिन्छ। ल बोनस सेयर दिन्न, किन बोनस सेयरले त किता बढाइदिन्छ, दिन्न बोनस सेयर भनेर रिजर्भमा जोडिदियो भने यहाँ आउँछ क्या 2 अरब, आउनु चाहिँ ब्यालेन्स सिटमै आउँछ, यो ब्यालेन्स सिटबाट अन्त जाँदैन यो पैसा। क्यास डिभिडेन्ड दियो भने चाहिँ ल सबै क्यास दिइदिन्छु भन्छ, यो 2 अरब अब सेयर होल्डरको खातामा गयो, पैसा बाहिरियो भने हो। क्यास डिभिडेन्ड दियो भने मात्र पैसा बाहिरिन्छ, नत्र बोनस सेयर दिए पनि पैसा बाहिरिँदैन। बोनस सेयरले किता बढाइदिन्छ, त्यही भएर त्यसले इपिएसलाई डाइल्युट गराउँछ। त रिजर्भतिर हालिदियो भने इपिएस डाइल्युट हुँदैन क्या, नेटवर्थ चाहिँ बढ्छ, इपिएस डाइल्युट हुँदैन है। त्यही भएर।